घरमा हजुरकी अर्धाङ्गिनी यशोदा माताले लोकलाई हँसाउने, लोकलाई रुवाउने साह्रै सुन्दर पुत्र भयो भनेको त नाच्नु आहा, बुढेसकालमा छोरो भयो आहा। त्यही भएर बुढेसकालको छोराछोरी प्यारा हुन्छन् भनेको, कति प्यारा हुन्छन् जन्माउनेलाई थाहा छ, जन्माउनेलाई के थाहा हुन्छ। अब त यति नाच्न लाग्नु भयो, आहा छोरो भयो। अब त ब्राह्मणलाई साल नाल नकाटिकन सुतक लाग्दैन, मैले अस्ति भनेको छु। जबसम्म नाल छेदन हुँदैन तबसम्म सुतक लाग्दैन कहिले पनि। अब त उहाँले के गर्नुभयो, नाल नकाटिकन दान गर्नुभयो, गाई दान गर्नुभयो, सुन दान गर्नुभयो, भूमिदान गर्नुभयो। किन बुढेसकालमा जन्मियो नि त छोरो, गाई दान गर्नुभयो, जे जे ब्राह्मणले माग्थ्यो दिनुभयो। अब त गाउँवासी सबैलाई बोलाउनु भयो, ए गाउँले हो, बुढेसकालमा मेरो छोरो भयो, ए गाउँले हो, सबैलाई बोलाउनु भयो। अब त बधाई दिनका लागि सबै गाउँले आउन लागे। नन्द बाबा आफ्नो छोरो लिएर ग्वाल बालका साथमा, सबै सखीका साथमा आज अनेक प्रकारका मिष्टान्न लिएर आउँदै हुनुहुन्छ। अनेक प्रकारका मिष्टान्न लिएर हातमा सजी सजाउ गरेर आज सबै राम्रा राम्रा भएर पहेँला पहेँला वस्त्र लगाएर सबै हर्ष उल्लासका साथ आउँदै हुनुहुन्छ। कृष्ण लिएर आउँदै हुनुहुन्छ। अति आनन्द। कोही नउठ्नु एकछिन है, कोही नउठ्नु नि। अब त आउँदै हुनुहुन्छ आनन्दले, सबैले बधाई हो नन्द बाबा, बधाई हो। खै बधाई हो भन्नुभएको, बधाई हो नन्द बाबा, बधाई हो,
बधाई हो, बधाई हो,
यशोदा माता बधाई हो,
बधाई हो, बधाई हो,
यशोदा माता बधाई हो,
हो, बधाई हो,
नन्द बाबा बधाई हो।
हो, बधाई हो।
अब त बुढेसकालमा छोरो बोकेर आउँदै हुनुहुन्छ, हेर्नुहोस् कति आनन्द। ल आउँदैछ लिएर, कोही नउठ्नुलाई। अहिले म उठ्ने बेला भन्छु, अहिले बस्नुहोस्, तपाईँको बेला भएको छैन, कहाँ उठ्नु भएको, बस बेला भएको छैन उठ्ने। कठै गरे ढाड दुख्यो होला नि, के गर्ने, गाह्रो छ। ल आउनुहोस्, आउँदै हुनुहुन्छ यो भजनमा कृष्ण लिएर।
हे कृष्ण शिरमा मुकुट
सबैले हातमाथि गर्नुहोस्, हातमाथि।
गोकुल।